दर्शकवृन्द नमस्कार। आज मैले सामान्य ज्ञान तथा बौद्धिक परीक्षणभित्र सोधिने कोडिङ तथा डिकोडिङलाई मैले आज लिएर उपस्थित भएको छु। यो भित्र चाहिँ कस्तो खालको क्वेसन हुन्छ भनेर मैले यसलाई देखाएको छु र सुरुमा म बेसिक कुराहरू देखाउन गइरहेको छु। यहाँनिर के छ भन्दाखेरि सामान्य ज्ञान तथा बौद्धिक परीक्षणमा सुरुमा हुन्छ यहाँनिर सामान्य ज्ञान हुन्छ अमा, त्यसै गरी आमा हुन्छ सेवा सम्बन्धी, त्यसै गरी हाम्रो इमा हुन्छ बौद्धिक परीक्षण अथवा आइक्यू। आइक्यूभित्र पनि कोडिङ तथा डिकोडिङ पर्ने हुन्छ। यो चाहिँ प्राय गरेर विशेष गरेर साथीहरूले नबुझेको कारणले गर्दा साथीहरूलाई अप्ठ्यारो लागेको हुन्छ। त्यसै कारण मैले यहाँ बुझाउनुको लागि यो बेसिक कुराहरू मैले लिएर आएको छु। त्यसै गरी मैले यहाँ 1 नम्बरमा देखाएको छु, सी इक्वल टु 3 भए ओ इक्वल टु कति हुन्छ भनेको छ। अब हाम्रो सी भन्ने बित्तिकै अब कसरी गर्ने भन्दाखेरि काउन्टबाट प्राय हुन्छ, प्राय काउन्ट गर्ने। यो भनेको बौद्धिकमा पर्ने भएको कारणले हाम्रो अलिकति दिमाग पनि लगाउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो सी भन्ने बित्तिकै अब एबीसीबाट काउन्ट गर्दाखेरि एबिसी भने सी भनेको 3 आयो, यहाँनिर एन्सर 3 आइसकेको छ। त्यसै गरी ओ भन्ने बित्तिकै हाम्रो त अब ABCDEFGHIJKLMNO भनेपछि 15 भयो यसको एन्सर हाम्रो। ओ को भनेपछि हाम्रो 15 हुन्छ, यो एउटा भयो। त्यसै गरी हाम्रो अर्को छ यहाँनिर एमएन इक्वल टु एनओ भए एबी इक्वल टु what भनेको छ। अब यहाँनिर पनि हामीले दिमाग लाउनु पर्ने हुन्छ। त्यसै गरी यहाँनिर हाम्रो यम पछाडि हाम्रो त यन आउँछ नि त होइन। त्यसै गरी हामीले अब यहाँनिर क्वेसनमा हेरिहाल्ने क्या, सुरुमा यम एउटा लेटर हेर्ने, त्यसै गरी यता अर्को लेटरमा एम पछाडि त हाम्रो यन आयो, यन पछाडि ओ आयो, त्यस पछाडि त एमको एन हुने रहेछ, एनको ओ भन्ने बित्तिकै हाम्रो एन्सर यो भइसक्यो। त्यसै गरी यहाँनिर हाम्रो अब एबी इक्वल टु त हामीलाई अब ए भन्ने बित्तिकै अब बी भयो, बी चाहियो होइन। त्यसै गरी हामीलाई बी भन्ने बित्तिकै त हाम्रो यहाँनिर सी आएको हो नि त, एन्सर भनेको हाम्रो सी भयो। यसै गरी अन्तिममा छ यहाँनिर 3 नम्बरमा मैले लिएर आएको छु 1 2 3 4 भनिएको छ। यहाँनिर भनेको छ डब्लुएक्सवाइजेड भनेको छ। अब अघि हामीले काउन्ट गरे अनुसार यहाँनिर त अब काउन्टमा हुँदैन, ए भनेको त ए 1 भनेको त अब यो डब्लु त पक्कै होइन काउन्ट गर्दा पनि होइन। त्यसै गरी मैले यहाँ एउटा तालिका पनि बनाएको छु, तपाईँले हेर्नु होला। प्राय गरेर यो दिमाग लाउने भएकोले अलिकति हामीले दिमाग पनि खर्च गर्नुपर्ने हुन्छ। त्यसै गरी 1 2 3 4 भनेको छ, डब्लुएक्सवाइजेड भनेको छ। त्यसै गरी अब हामीले यहाँनिर 1 2 3 4 गरियो जस्ता यो माथिको सारियो होइन। त्यसै गरी यहाँनिर यो पनि सारियो। अब यहाँनिर हेर्नु है त, 1 भनेको डब्लु रहेछ, 2 भनेको एक्स रहेछ होइन, 3 भनेको वाइ रहेछ, 4 भनेको जेड रहेछ। अब हामीले यसरी गर्दाखेरि 3 भन्ने बित्तिकै अब हामीले यहाँनिर हेर्ने कि 3 भन्ने बित्तिकै हामीलाई वाइ आयो होइन। त्यसै गरी 1 भन्ने बित्तिकै हामीलाई डब्लु आयो। त्यसै गरी 2 भन्ने पछाडि हाम्रो के आयो त भन्दाखेरि एक्स आयो। अनि हाम्रो एन्सर हुने रहेछ 3 1 2 इक्वल टु YWX हुने रहेछ है त हाम्रो एन्सर। यसै गरी मैले यहाँनिर पछाडि 10वटा क्वेसन तपाईँहरूलाई भिडियोमा देखाएको छु, ध्यान दिएर हेर्नुहोला र यदि बुझ्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू यहाँ सुरुमा हेर्न सक्नुहुनेछ, यहाँनिर मैले पहिलो क्वेसन लिएर आइसकेको छु। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ BANANA भनेको छ होइन। यसको CAOAOA हुन्छ भने यो MANGO को के हुन्छ भनेको छ होइन। अब म तपाईँहरूलाई बुझाउनु गइरहेको छु। तपाईँहरूले यहाँ सुरुमा चाहिँ यो हामीले गर्नुपर्नेलाई नहेर्नु होला होइन। सुरुमा तपाईँहरूले यो सुरुमा उदाहरण कुन दिएको छ त्यसलाई मजाले ध्यान दिएर हेर्नु होला। त्यसमा अब तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर सुरुमा दुईवटा लेटर हेर्नु होला। दुईवटा लेटर हेर्दाखेरि यहाँनिर हाम्रो बिए दिएको छ। यहाँनिरको दुईवटा लेटर हेर्दाखेरि हाम्रो बीको ठाउँमा यहाँनिर सी आएको छ भन्दाखेरि बी भन्दा माथिल्लो स्टेप हो नि त सी भनेको त होइन। अनि त्यसै गरी ए जस्ताको त्यस्तै छ। र त्यसै गरी यहाँ दोस्रोमा पनि हेर्न सक्नुहुन्छ, दुईवटालाई लिनु होला। यहाँ यन छ, यहाँ यन ए छ होइन, यन ए छ। त्यसै गरी यहाँनिर ओए आएको छ, यन पछाडि त हाम्रो ओ नै आउँछ। अनि त्यस पछाडि ए भनेको जस्ताको त्यस्तै छ। त्यसै गरी फेरि यहाँनिर अन्तिममा दुईवटा हेर्न सक्नुहुन्छ, फेरि अन्तिमको दुईवटा अन्तिमको हेर्दाखेरि यहाँनिर तपाईँलाई देखाइएको छ यन ए भनेको छ, फेरि यहाँनिर ओए नै देखाइएको छ। अब यन पछाडि लगत्तै आउने भनेको त ओ नै हो, ए भनेको जस्ताको त्यस्तै छ। अब त्यसै गरी तपाईँहरूले सायद बुझ्नुभयो होला होइन। अब तपाईँहरूलाई एन्सर पनि आइसक्यो होला, म यसको एन्सर पनि भनिदिन्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यम भनेको सुरुमा यहाँनिर चेन्ज भएको छ, तपाईँले सुरुको यहाँ हेर्न सक्नुहुनेछ लेटर, सुरुको यम भनेको चेन्ज भए पछाडि यहाँनिर यन हुन्छ। त्यसै गरी यो ए भनेको त अब यहाँनिर दोस्रोमा चेन्ज भएको छैन। त्यसै गरी एउटालाई चेन्ज गर्ने एउटालाई चेन्ज नगर्ने पनि भनिएको यहाँबाट हामीले क्वेसनबाट हेर्दाखेरि। अनि त्यस पछाडि ए को ठाउँ भनेको ए जस्ताको त्यस्तै आउँछ। त्यसै गरी यन पछाडि त हाम्रो यन पछाडि त ओ नै आउने भयो। त्यसै गरी यहाँ फेरि ओ हुने भयो।
त्यसै गरी जी भनेको यहाँनिर हाम्रो त्यो एउटा छोड्दै गर्दाखेरि यम पछाडि ए आयो, ए भनेको जस्ता त्यस्तै आयो, हामीले यमलाई चेन्ज गरियो। त्यसै गरी अब यहाँ यनलाई पनि चेन्ज गरियो भनेपछि हामीले जीलाई त चेन्ज गर्नु परेन, भनेपछि जी त यहाँ जस्ताको त्यस्तै आयो। त्यसै गरी यहाँनिर अन्तिममा ओ भनेको छ, ओ को ठाउँमा भनेको ओ भनेको पी हुन्छ। त्यसै गरी हाम्रो एन्सर भयो एनएओजिपी हुन्छ, एमएएनजिओ को एन्सर हुन्छ एनएओजिपी हुन्छ है त। त्यसै गरी तपाईँहरूले यहाँनिर दोस्रो नम्बरमा हेर्न सक्नुहुनेछ है। दोस्रो नम्बरमा यहाँ भनेको छ एसडब्लुइटी भनेको छ हैन। यसको एन्सर टिएक्सएफएफयु हुन्छ भने बिआइटिटिइआर को के हुन्छ भनेको छ, बेटरको के हुन्छ भनेको छ हैन। वाट पनि देखाएको छ यहाँ, मैले क्वेसन बुझिन्छ भनेर। त्यसै गरी तपाईँहरूले यहाँ ध्यान दिएर हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई म यो चाहिँ सिम्पल तरिकाले बुझाउनु गइरहेको छु है त। यहाँनिर तपाईँहरूले सुरुमा यो यसको के गर्नुपर्ने भनेर नसोच्नु होला। सुरुमा यो हामीलाई उदाहरण दिएको चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नु होला है त। तपाईँहरूलाई बुझ्न पनि सजिलो हुनेछ, किनकि तपाईँहरू एन्सर गर्नु खोज्दाखेरि सुरुमा क्वेसन राम्ररी पढ्नुहोस् र क्वेसन बुझ्नुहोस् क्या, त्यस पछाडि अनि एन्सर हेर्न खोज्नुहोस् होइन। त्यसै गरी यहाँनिर तपाईँहरू यस छ होइन, यहाँनिर एस पछाडि त के आउँछ हाम्रो, एस पछाडि एबिसिडी काउन्ट गर्दाखेरि एस पछाडि त टी आउँछ, यहाँनिर टी नै आएको छ। त्यसै गरी डब्लु पछाडि एक्स आएको छ होइन त। यहाँ पछाडि ई पछाडि त एफए आयो, फेरि अर्को ई को एफए आयो। त्यसै गरी टी पछाडि त हाम्रो यु आयो। त्यसै गरी अब एन्सर तपाईँहरूलाई सायद आइ पनि सक्यो होला यसको एन्सर। तपाईँले अब हेर्नु यहाँ बी पछाडि के आउँछ हाम्रो, बी पछाडि हाम्रो सी आयो, त्यसपछि आई पछाडि हाम्रो जे आयो होइन। अनि त्यसै गरी टी पछाडि हाम्रो यु आयो नि त, अनि फेरि अर्को टीको भनेको यु आयो। त्यसै गरी ई पछाडि हाम्रो यफ आउँछ। त्यसै गरी अन्तिममा आर छ, यहाँ आर पछाडि हाम्रो यस आउँछ। त्यसै गरी एन्सर यो हुन जान्छ। तपाईँहरूले सुरुमा क्वेसन राम्रो हेर्नुभयो भने तपाईँहरूले एन्सर पनि कसरी आउने रहेछ भनेर तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो भनेको क्वेसनमा आएको नझुक्किनु होला है त। त्यसै गरी एन्सर हाम्रो बेटरको बिआइटिटिइआरको सिजेयुयुएफएस आएको छ है त। त्यसै गरी दर्शकबिन यहाँनिर हाम्रो 3 नम्बरमा छ होइन, सिएटी क्याट भनिएको छ। अब हामीले यहाँनिर यसलाई कसरी हेर्ने भन्दाखेरि यहाँ सिएटी क्याटलाई हाम्रो 3120 देखाइएको छ होइन। यहाँनिर तपाईँहरूले हेर्नु होला राम्ररी। हामीले यो क्वेसन कसरी आइरहेको छ भन्दा सामान्य ज्ञानतर्फ पनि यो हाम्रो आइक्यूभित्र पनि यो कोडिङडिकोडिङ भनेपछि अलिकति हामीले दिमाग लाउनु पर्ने हुन्छ। अगाडिको भिडियोबाट पनि तपाईँहरूलाई केही अलिकति ज्ञान मिल्यो जस्तो मलाई लागिरहेको छ होइन। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ सिएटी क्याट भन्ने बित्तिकै सी भन्ने बित्तिकै यहाँनिर 3 आइगयो होइन, अनि ए भन्ने बित्तिकै 1 आयो, भनेपछि हाम्रो टी भनेपछि त 20 भयो नि त। काउन्ट पनि एकचोटि गरेर हेर्नु होला तपाईँहरूलाई उयो नभए होइन। अनि त्यसै गरी हाम्रो डिओजी डग भन्ने बित्तिकै डी भनेको त 4 भयो, ओ भनेको अब काउन्ट गर्दाखेरि हाम्रो भनेको ओ भनेको हाम्रो 15 हुन्छ होइन, 15 हुन्छ ओ भनेको काउन्ट गर्दा। त्यसै गरी जी भनेको एबिसिडिइएफजी, जी भनेको त 7 भयो। त्यसै गरी हाम्रो एन्सर हुन जान्छ डिओजी डगको 4157 हुन जान्छ। यसरी आउँछ है त एन्सर। दर्शकबिन त्यसै गरी म चौथो नम्बर लिएर आइसकेको छु होइन। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ पिइएन पेन भनिएको छ। पिइएन पेनको ओडिएम भए बिओओके को बुकको वाट के हुन्छ भनिएको छ होइन। अब सुरुमा हामीले यहाँनिर यो पेनलाई हेरौँ है त, यसको कसरी ओडिएम आयो त होइन। अब यसलाई हामी पी हेरौँ सुरुमा। सुरुमा पी हेरेपछि हामीले पी हेरिसके पछाडि यहाँनिर ओ हेऱ्यौँ। ओ त कसरी आयो भन्दाखेरि एमएनओ हुन्छ नि त होइन, एमएनओपी भने पछाडि त पी भन्दा अगाडिको त ओ आएछ नि त यहाँनिर होइन। त्यसै गरी अब हामी दोस्रोमा जाउँ। दोस्रोमा जाँदाखेरि यहाँनिर ई छ, यहाँनिर ई छ होइन। त्यसै गरी यहाँनिर त डी आयो। अब तपाईँले यो दिमाग लगाउनु सुरुमा तपाईँलाई थाहा पनि भइसक्यो होइन। अब यो कसरी आयो भन्दाखेरि त अब यो ई पछाडि त अब डी अनि ई आउँछ नि त होइन, एबिसिडी अनि आउने हो नि त ई त होइन। अनि त्यसै गर्दाखेरि यो पनि अगाडिकै आयो। अब त्यसै गरी यम पछाडि त यहाँनिर यन हेर्नुहोस्, यनबाट त अब यहाँ यम भयो। त्यसै गरी यमभन्दा पछाडि आउने हो नि त, यनभन्दा अगाडि आउने हो नि त यन त होइन। अनि त्यसै गरी एमएन भनेपछि त एम त अगाडिको भयो। त्यसै गरी अब हाम्रो यहाँनिर भयो पिएम पेनको ओडिएम भयो भने पछाडि हाम्रो बिओओके बुकको के हुन्छ भन्दाखेरि बी भनेको अब हाम्रो यहाँनिर यो क्वेसन मार्कलाई मैले काटेँ किनकि अघि राखेको थिएँ तपाईँहरूलाई झुक्किनुहुन्छ भनेर। त्यसै गरी मैले यहाँनिर अब बिओओके बुकको त हामीले बनाउनु पऱ्यो। बिओओके बुक भन्नाले बी भन्ने बित्तिकै अगाडिको अब ए आयो होइन। अब ओ भन्ने बित्तिकै ओ को अगाडि भनेको त यन हो नि त। अब यन भनेपछि त अब हाम्रो दुइटै यन हुने भयो किनकि हामीसँग दुईवटा ओ छ। अब के पछाडि भनेको त हाम्रो यहाँनिर जे हुन्छ अगाडि हैन, यसको एन्सर हुन जान्छ बिओके बुकको एन्सर हुन जान्छ ANNJ हुन जान्छ है त साथीहरू। त्यसै गरी साथीहरू मैले यहाँ पाँचौँ प्रश्न लिएर आइसकेको छु हैन। तपाईँलाई मैले 10वटा क्वेसन लिएर आएको छु कि मैले भनिसकेको छु। यहाँनिर अब हेर्नु होला, यहाँनिर हाम्रो छ SUSUNDAY भनेको छ हैन। त्यसै गरी यसको चाहिँ TBNDAY कसरी भयो त? अब यसको सल्भ गरौँ हामी हैन। अब यसमा जाँदाखेरि हेरौँ हामी यहाँ सुरुमा यस छ, सुरुमा यस पछाडि त यहाँनिर टी आयो, अनि यु पछाडि त हाम्रो यहाँनिर भी आइरहेको छ हैन। अब हामीले दिमाग लगाउँ क्या, यस पछाडि भनेको हाम्रो के आयो त? यस पछाडि भन्दा टी आयो नि त यहाँनिर हैन। नझुकिनु होला, यहाँ मैले पछाडि तानेको त अर्का हो, यो भनेको टी हो। यस पछाडि टी आयो भनेपछि यु पछाडि भनेको भी आयो, यन भनेको यहाँनिर हाम्रो जस्ताको त्यस्तै छ है त। त्यसै गरी डी भनेको डी नै आयो होइन त, यहाँनिर डी नै आयो, अनि ए भनेको ए जस्ताको त्यस्तै, ए भनेको ए, यो पनि जस्ताको त्यस्तै आयो। अब यस पछाडि हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर हाम्रो कतिवटा चेन्ज गरेको छ भन्दाखेरि यहाँनिर एसयु दुईवटा मात्र चेन्ज गरेको छ, हाम्रो अगाडिको मात्र चेन्ज गरेको छ है त। हाम्रो यो दुईवटा मात्रै हेर्नुपर्ने भयो हामीले, किनकि पछाडि भनेको एनडिएवाई जस्ताको त्यस्तै एनडिएवाई। अब हामीले यहाँनिर के चेन्ज गर्नु पर्यो भन्दाखेरि यम पछाडि भनेको हाम्रो यन आउने हो होइन, अनि यन आउने हो। ओ पछाडि भनेको त हाम्रो पी नै आउने हो। त्यस पछाडि हाम्रो भनेको यो एनडिएवाई भनेको जस्ता त्यस्तै हुन्छ क्या। अब पछाडि हामीले अब एनडिएवाई ल है त, हाम्रो एन्सर पनि यो निक्लिसक्यो। कसरी भन्दाखेरि यहाँनिर तपाईँले हेर्नु होला, यहाँनिर चारवटालाई जस्ताको त्यस्तै राखेको छ यहाँनिर होइन, एनडिएवाईलाई जस्ताको त्यस्तै राखेको छ। यहाँनिर एसयुलाई मात्र चेन्ज गरेको छ, एसलाई टी बनाएको छ भने युलाई भी बनाएको छ। त्यसै गरी हामीले यमलाई यन बनायौँ, त्यसै गरी ओलाई पी बनायौँ अनि अरू एनडिएवाई जस्ताको त्यस्तै। यो भयो हाम्रो एन्सर है त साथीहरू। त्यसै गरी म 6 नम्बरमा लिएर आएको छु होइन आइबीमा। यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ, यहाँनिर बिएडी भनेको छ होइन। यसको यहाँनिर छ 214 छ यसको एन्सर भने बिइडीको कति हुन्छ भनेको छ। मैले यहाँ 225 पनि लेखिहालेको छु होइन, अघि मैले लेखेको थिएँ। दर्शकवृन्द त्यसै गरी यहाँ माथि हेर्न सक्नुहुनेछ बिएडी इक्वल टु यहाँनिर 214 हुन्छ भने बिइडी इक्वल टु what भनेको छ होइन, यसको कति हुन्छ भनेको छ। अब त्यसै गरी यहाँनिर अब हामीले बी भन्ने बित्तिकै अब हामीले दिमाग लाउनु पर्ने हुन्छ। बी आइसकेपछि यहाँ 2 आएको छ, यो बी कसरी आयो त? अब हामीले दिमाग लाउँदा पनि अब यसो हेर्दाखेरि पनि यहाँनिर बी भन्ने बित्तिकै हाम्रो एबी 2 त आइगयो नि त होइन, 2 आयो। त्यस पछाडि अब ए भन्ने बित्तिकै हाम्रो यहाँनिर ए भन्ने बित्तिकै 1 आएको छ। त्यसै गरी डी भनेको हाम्रो यहाँ 4 आएको छ होइन। त्यसै गरी अब हामीले यहाँनिर बिइडीको हामीले पुरा लेख्नु पर्यो, यसको एन्सर कति हुन्छ भनेर। बी भन्ने बित्तिकै हाम्रो 2 आइहाल्यो। त्यसै गरी ई भन्ने बित्तिकै हाम्रो एबिसिडिई भनेपछि 5 आयो नि त होइन। त्यसै गरी हाम्रो 5 आयो। त्यसै गरी डी भनेपछि त हाम्रो 4 आयो। भनेपछि यो बिएडीको 214 हुन्छ भने बिइडीको 254 हुँदो रहेछ हाम्रो एन्सर होइन। अब यही हो एन्सर, तपाईँले राम्ररी हेर्नु होला, यसलाई बुझ्नु भएन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ है साथीहरू। त्यसै गरी यहाँ 7 नम्बरमा दर्शक पनि त्यसै गरी यहाँनिर हेर्न सक्नुहुनेछ FRIDAY भनेको छ होइन। यो फ्राइडे इक्वल टु 2 3 4 5 6 7 भनेको छ होइन। अब यसको यहाँनिर हेर्न सक्नुहुनेछ। अब यो कसरी आयो भन्दाखेरि अब यसको फ्राइडेको भन्दाखेरि यहाँनिर हाम्रो अब अघि हामीले गरे जस्तो अब यो हाम्रो एफ बराबर त अब 2 त हुँदै हुँदैन हाम्रो एफ भन्ने बित्तिकै होइन। अब हामीले के दिमाग लाउनु पर्यो भन्दाखेरि यहाँनिर भनेको क्रमशः छ नि त, क्रमशः 2 2 3 4 5 6 7 क्रमशः छ। क्रमशः भइसके पछाडि हामीले के सम्झिने भन्दाखेरि यहाँनिर एफ भनेको 2 रहेछ, आर भनेको 3 रहेछ होइन, आई भनेको 4, डी भनेको 5, यसरी क्रमशः बुझ्दै जाने होइन। त्यसै गरी हाम्रो यहाँनिर लेटर पनि लेटर यसरी पनि बुझ्न सकिन्छ। यहाँनिर हेर्नु होला, यहाँनिर फ्राइडेमा कतिवटा वर्ड छ भन्दाखेरि 1 2 3 4 5 6वटा छ। त्यसै गरी यहाँनिर पनि 1 2 3 4 5 6वटा छ होइन। त्यसै गरी एउटाको एक एकवटा रहेछ भने यसरी पनि बुझ्न सकिन्छ हामीले। त्यसै गरी यहाँनिर हामीलाई बिचको अङ्क दिएको छ आरआइडी। अब हामीले आरआइडीमा लायौँ। त्यसै गरी यहाँ अगाडि एउटा छोडियो नि त, हामीले पनि यहाँनिर एउटा छोडे पछाडि गर्दाखेरि यहाँनिर तिनवटा हाम्रो यो आरआइडीको एन्सर राइट एन्सर हुने रहेछ हाम्रो 3 4 5 चाहिँ यसको राइट एन्सर हुन जान्छ है त साथीहरू। त्यसै गरी यहाँनिर हाम्रो 8 नम्बरमा हामीले हेर्न सक्नेछौँ होइन। त्यसै गरी यहाँनिर 1 2 3 4 5 भनेको छ, CLAIM भनेको छ होइन। त्यसै गरी अब हामीले अघि यो अगाडि माथि यो हामीले गरेको जस्तै फ्राइडेमा गरेको जस्तै सेम हो यो पनि। हेर्नु है त, यहाँनिर हाम्रो यताको उता उताको यता भयो जस्तो मात्र छ हाम्रो। कसरी छ भन्दाखेरि 1 भन्ने बित्तिकै अब सी त हाम्रो 1 भएन, किनकि सी भनेको त 3 हो हामीले काउन्ट गर्दाखेरि होइन। अब त्यसै गरी 1 भन्ने बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि 1 भन्ने बित्तिकै हामीले अब सीलाई गर्नु पऱ्यो, 2 भन्ने बित्तिकै यल होइन, 3 भन्ने बित्तिकै ए भयो, 4 भन्ने बित्तिकै आई भयो, त्यसै गरी 5 भनेपछि यम भयो। त्यसै गरी यहाँनिर हामीलाई बिचको एउटा अङ्क घुमाएर दिएको छ, हेर्नु होला 3 1 3 2 5 दिएको छ होइन। 1 2 3 5 भनेपछि त अब यहाँनिर हामीले ब्राकेटमा पनि यसरी लेख्न सक्नेछौँ। हेर्नु है, 1 2 3 4 5 भन्ने छ होइन। हामीले यहाँ सी यल ए I am यसरी पनि लेख्न सक्नेछौँ हामीले। अब यसलाई हामीले कसरी गर्ने भन्दाखेरि अब यहाँनिर 1 भनेको छ, 1 भन्ने बित्तिकै हाम्रो यहाँनिर सी आइगयो। हेर्नु है त, हाम्रो सी आयो होइन। अब हामीलाई 3 भनेको छ, 3 भन्ने बित्तिकै हाम्रो ए आउँछ। त्यसै गरी 2 भन्ने बित्तिकै हाम्रो यहाँनिर यल आयो होइन। अब त्यसै गरी 5 भनेको छ हामीलाई, 5 भन्ने बित्तिकै यम आयो हाम्रो, सरी मैले ए लेखेको छु, यम हो। त्यसै गरी हाम्रो यहाँनिर अब एन्सर हुन जान्छ CALM। हेर्नु है त, यहाँनिर अब हेर्दा पनि हुन्छ, मैले तालिका जस्तै पनि बनाइदिएको छु यहाँनिर, यसरी आउँछ है त एन्सर साथी हो। त्यसै गरी यहाँ 9 नम्बरमा हेर्न सक्नुहुनेछ होइन त। 9 नम्बरमा यहाँनिर देखाएको छ 2 इक्वल टु बी भए 4 इक्वल टु के हुन्छ। यो त सजिलो भयो, यो अघि मैले सुरुमा देखाउनु पर्थ्यो किनकि तपाईँहरूलाई बुझ्न सजिलो हुन्थ्यो होइन। मैले बिचमा ल्याएको क्वेसन एउटा। यो 2 भन्ने बित्तिकै हाम्रो बी भनेपछि त अब 2 भने त 1 2 भयो। त्यसै गरी यो हाम्रो बी भने पछाडि त एबी भनेपछि त हाम्रो 2 भइगयो, यो एन्सर आइगयो। त्यसै गरी 4 भनेपछि त ABCD हाम्रो एन्सर हाम्रो यहाँ डी हुन गयो। त्यसै गरी 2 इक्वल टु बी भए 4 इक्वल टु डी हुन्छ, यसको एन्सर यो भयो है त साथीहरू। त्यसै गरी मैले यहाँ 10 नम्बरमा लिएर आएको छु, यो अन्तिम हो, मैले एउटा लिएर आएको छु। यहाँनिर अब तपाईँले हेर्नु होला DIC equal to 4935 भनेको छ होइन यसको एन्सर चाहिँ। त्यसै गरी अब हामीले यहाँ दिमाग लगाउनु पऱ्यो क्या, कसरी भन्दाखेरि डी भन्ने बित्तिकै 4, प्रायः हाम्रो यस्तै क्वेसनहरू आउने हो। डी भन्ने बित्तिकै ABCD भनेपछि 4 आइगयो, यो 4 भइगयो। 9 भनेको अब आई भनेको 9 भइहाल्यो, यो सी भनेको 3 भयो, त्यसै गरी ई भनेको त 5 भइगयो। हामीले अब यहाँ कसरी लेख्नु पऱ्यो भन्दाखेरि यम भन्ने बित्तिकै हाम्रो 13 हुन जान्छ, हेर्नु है त 13। अब हामीले तिनवटा धेरै दिमाग नघुमाउँदा पनि हुन्छ, किनकि यहाँ हाम्रो ICE भनिएको छ होइन, यहाँ ICE पनि माथि पनि त्यस्तै छ। यो हाम्रो तिनवटा डिजिट जस्तो त्यस्तै राख्दा हुन्छ, 3 9 3 5, यसरी राख्दाखेरि 13,935 हाम्रो एन्सर हुन जान्छ है त साथी हो। अब यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ, हेर्नु होला यहाँनिर हाम्रो यहाँनिर DICE equal to 4935 दिएको छ होइन। त्यसै गरी हाम्रो यहाँ MIC भनेको छ नि त, हामीले यहाँ मिल्ने भनेको तिनवटा छ, हामीलाई त अब यो एउटाले मात्र छुट्यायो। अब हामीले सुरुको हेर्ने, यहाँनिर सुरुको हेर्दाखेरि तिनवटा त हामीले यहाँ छुट्याइसक्यौँ। अब हामीले सुरुको हेर्दाखेरि भनेको यो डी भनेको त 4 भयो, त्यसै गरी यम भनेको त हाम्रो 13 हुन जान्छ।